कङ्ग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको उनीहरूले आश गरेको, ऊ त झन् कडा।
धुलो रहित र हिलो रहित सडकको परिकल्पना मात्रै गरिरहेका छैनौँ, त्यसलाई व्यवहारिक रूपमा सार्थक तुल्याउँदैछौँ।
समाजलाई नकारात्मक असर पार्ने तथा सामाजिक मूल्य र मान्यता प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयक यस सम्मानित सदनमा पेश नहुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब यो मुलुकभरि रहेका सबै कार्यालयलाई यो यस्तै प्रणाली मार्फत जोड्दा बढी राम्रो होला।
सङ्घले अथवा हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हेरिरहेको अवस्था भएको हुँदाखेरि अब चाहिँ त्यसलाई क्लियर गर्नुपर्ने, डिक्लेयर गर्नुपर्ने भएको हुँदा
तर हाम्रो अपेक्षा अनुसार भएको छैन। हामीले लुम्बिनीलाई जसरी सोचिरहेका छौँ त्यो अपेक्षा अनुसार अझ गति दिनुपर्नेछ।
कुनै पनि कानुन लोकतान्त्रिक व्यवस्थाभन्दा बाहिर, त्यो सिद्धान्तभन्दा बाहिर गएर आउँदैन।
औद्योगिक सम्पत्ति सम्बन्धी कानुनको जे अभ्यास गरिराखेका छौँ यो हाम्रा लागि पर्याप्त छैन।
मन्त्रीलाई भेटे पछाडि मेरो काम बन्छ भनेर जे जसको मनोविज्ञान छ त्यसलाई अन्त्य गर्नुपर्छ।
तर भन्नुपर्छ कि संविधान संशोधनको मुद्दा कहाँ पुग्यो?
कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ, जिम्मेवारी पनि।
महिला समन्वय समिति गठनको नियमावलीको व्यवस्था कार्यान्वयनको लागि प्रमुख विपक्षी दलको तर्फबाट सम्मानीय सभामुखज्यूलाई सविनय अनुरोध गर्दछु।
जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्ने प्रक्रिया राख्दाखेरि यसले के व्यवधान र अप्ठ्यारो सिर्जना गर्छ?
अब 84को निर्वाचनमा हाम्रो पार्टीलाई जनताले बहुमत दिनेछ।
केबुल कारको कुरामा अलि नमिल्या हो कि जस्तो लाग्यो।
तलमाथि दायाँ बायाँ आपसमा तपाईँहरूको कोअर्डिनेसन छैन। कानुन नियम बनाउने कुरा समितिको तर्फबाट चाहिँ केही सहयोग गर्ने ठाउँ छ भने त्यसमा पनि हामीले चाहिँ सहयोग गरौँ।
वायु परिवर्तनको विषयसँग सरोकारित फोरमहरूमा जेटिसीको प्रतिनिधित्व हुनुपर्ने।
राज्यले पोलिसी बनाइदिउँ, गुरु योजना नेपाल सरकारबाट चाहिँदैन हामी बनाउँछौँ।
The mobility sector is a vital engine for the employment and economic growth of Nepal.
यो 20-25 वर्षको नेपाल क्रिकेटको इन्टरनेसनल क्रिकेट खेलेदेखिको इतिहास हेर्ने हो भने जुन फड्को नेपाली क्रिकेटले मारेको छ।